आज हामी ग्राफिन ओएसको बारेमा कुरा गर्दैछौँ, जसलाई डिजिटल दुनियाँको एउटा किल्ला नै मानिन्छ। तर के साँच्चै यो त्यति नै बलियो छ? आखिर के कुराले यसलाई यति खास र सुरक्षित बनाउँछ त? ल, आज यसकै रहस्य खोतल्ने प्रयास गरौँ।
यो कुनै साधारण दावी होइन है, यो त सुरक्षा विशेषज्ञहरूको भनाइ हो। उनीहरूका अनुसार ग्राफिन ओएसलाई तोड्न वा क्र्याक गर्न एकदमै एकदमै गाह्रो छ। अब सोच्नुहोस् त, विशेषज्ञहरूले नै यसो भनिसकेपछि यसमा केही त खास कुरा पक्कै छ। आज हामी त्यही खास कुरा के हो भनेर बुझ्नेछौँ।
तर प्रश्न उठ्छ, किन? के कुराले यसलाई यति अभेद्य बनाउँछ? केही थप फिचरहरूले मात्रै हो त? अह, कुरा त्यति मात्रै होइन। यसको पछाडि त एउटा पुरै दर्शन, एउटा छुट्टै सोच नै लुकेको छ। ल, अब ढिला नगरौँ, सुरु गरौँ यो डिजिटल किल्लाको भित्री यात्रा।
ग्राफिन ओएसको शक्ति बुझ्नको लागि हामीले यसको जगबाटै सुरु गर्नुपर्छ र त्यो जग हो यसको सुरक्षा पहिलो खाका। भन्नुको मतलब यो पछि थपिएको कुनै सिक्योरिटी प्याच जस्तो होइन, यो त यसको बनावटमै, यसको डीएनएमै छ।
यो सुरक्षा पहिलो दर्शनको मतलब के हो भने ग्राफिन ओएस बनाउने बेलामा हरेक पटक एउटै प्रश्न सोधिन्छ, के यो सुरक्षित छ? अरू कुरा जस्तै फोन कति छिटो चल्छ वा चलाउन कति सजिलो छ, त्यो सबै दोस्रो प्राथमिकतामा पर्छ। सोच्नुहोस् न, यो त यस्तो घर बनाउनु जस्तै हो जहाँ हरेक इँटा राख्नु अघि त्यसको मजबुती जाँचिन्छ, रङ्ग कस्तो देखिन्छ भनेर होइन।
हो, यहीँनिर हो ग्राफिन ओएस र अरू साधारण ओएस बीचको आकाश पातालको फरक। अरू ओएसहरूले हामीलाई सुविधा दिन खोज्छन्, तर ग्राफिन ओएसले सुरक्षा। यदि कुनै सुविधाले सुरक्षामा थोरै मात्र पनि खतरा निम्त्याउँछ भने ग्राफिन ओएसले त्यो सुविधालाई सिधै नो भनिदिन्छ। यो प्राथमिकताको खेल हो र ग्राफिन ओएसको लागि सुरक्षा सधैँ पहिलो नम्बरमा आउँछ।
ल, दर्शनको कुरा त भयो। अब हेरौँ यो किल्लालाई प्राविधिक रूपमा कसरी बलियो बनाइएको छ। किनभने यो बाहिरबाट मात्रै बलियो देखिने होइन, यसको हरेक तह, हरेक कुना भित्रैदेखि मजबुत छ।
ग्राफिन ओएसले सुरक्षाको लागि तीन पत्रे रणनीति अपनाएको छ। पहिलो, आक्रमण गर्ने ठाउँ नै घटाइदिने। दोस्रो, मेमोरीलाई फलाम जस्तै बलियो बनाउने। र तेस्रो, हरेक कामलाई छुट्टा छुट्टै कोठामा बन्द गरिदिने। आउनुहोस्, पहिलो तहबाट सुरु गरौँ।
पहिलो तह हो आक्रमण सतह न्यूनीकरण। सुन्दा अलि प्राविधिक सुनिएला, तर यो एकदमै सरल कुरा हो। यसको मतलब हो ह्याकरलाई भित्र पस्ने बाटो नै कम गरिदिने। जस्तै ग्राफिन ओएसमा एनएफसी र ब्लुटुथ जस्ता कुराहरू आफै बन्द हुन्छन्। यो त आफ्नो घरमा अनावश्यक ढोका र झ्यालहरू बन्द गर्नु जस्तै हो। जति कम बाटो, त्यति नै सुरक्षित।
अब दोस्रो तह, मेमोरी हार्डनिङ। ह्याकरहरूले प्राय सिस्टमको मेमोरीमा कमजोरी खोजेर आक्रमण गर्छन्, तर ग्राफिन ओएसले आफ्नो मेमोरीलाई यति बलियो बनाएको छ कि त्यो पर्खाल तोड्न लगभग असम्भव जस्तै छ। अझ एएसएलआर जस्तो प्रविधिले त सिस्टमको भित्री संरचनालाई हरेक पटक फरक फरक बनाइदिन्छ। सोच्नुहोस् त, एउटा चोर यस्तो घरमा पस्यो जहाँ हरेक मिनेट कोठाहरूको ठाउँ परिवर्तन भइरहन्छ। ऊ त अल्मलिएरै सकिन्छ।
ल, मानिलिउँ कुनै ह्याकर निकै चलाख निस्क्यो र कुनै न कुनै तरिकाले भित्र छिर्न सफल भयो रे। यहाँ आउँछ तेस्रो तह, स्यान्डबक्सिङ। यसले के गर्छ भने त्यो ह्याकरलाई एउटै कोठामा थुनिदिन्छ। ग्राफिन ओएसमा हरेक एप आआफ्नो छुट्टै डिजिटल कोठामा चल्छ। मतलब यदि एउटा एपमा भाइरस लाग्यो भने पनि त्यो त्यही कोठामा सीमित रहन्छ, पुरै फोनमा फैलिन पाउँदैन। कस्तो गजबको आइडिया! पर्खाल बलियो भएर मात्रै भएन होइन र, किल्लाको निगरानी र नियन्त्रण पनि त त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। अब हामी हेर्छौँ ग्राफिन ओएसले कसरी आफ्नो सिस्टमलाई सधैँ सक्कली र सुरक्षित राख्छ अनि यसको चाबी कसरी प्रयोगकर्ताको हातमा दिन्छ। यो भेरिफाइड बुट भनेको किल्लाको मूल ढोकामा बसेको एउटा यस्तो इमान्दार पाले हो जसलाई कसैले घुस खुवाउन सक्दैन। हरेक पटक फोन अन हुँदा यो पालेले सिस्टमको हरेक कुना कुना जाँच गर्छ। यदि कतै थोरै पनि गडबड, कुनै नक्कली सफ्टवेयर वा भाइरस भेट्यो भने ढोका खुल्दै खुल्दैन, सिस्टमै चल्दैन। मतलब कुनै पनि स्थायी ब्याकडोरको सम्भावना नै खत्तम।
अनि नियन्त्रणको कुरा गर्दा ग्राफिन ओएसले जे जति नियन्त्रण दिन्छ त्यो अरू ओएसमा कल्पना पनि गर्न सकिँदैन। जस्तै साधारण एन्ड्रोइडमा कुनै एपले लोकेसन माग्छ, हामीले यस वा नो भन्नुपर्छ। तर ग्राफिन ओएसमा त कुन एपले इन्टरनेट चलाउन पाउने, कुनले नपाउने, कुनले फोनको सेन्सर चलाउन पाउने, कुनले नपाउने, यस्ता साना साना कुराहरू पनि आफूले नियन्त्रण गर्न सकिन्छ। शक्ति साँच्चीकै प्रयोगकर्ताको हातमा हुन्छ।
सुरक्षा मात्र होइन, गोपनीयता पनि त चाहियो नि। ग्राफिन ओएसले यसमा पनि ध्यान दिएको छ।
जस्तै, जब हामी कुनै नयाँ वाइफाईमा कनेक्ट हुन्छौँ, यसले फोनको म्याक ठेगाना आफै परिवर्तन गरिदिन्छ। यो भनेको डिजिटल दुनियाँमा हरेक पटक फरक फरक भेषमा हिँड्नु जस्तै हो। यसले गर्दा कसैले पनि अनलाइनमा पिछा गर्न वा ट्र्याक गर्न एकदमै गाह्रो हुन्छ। ल, यति धेरै राम्रा कुराहरू सुनिसकेपछि लाग्न सक्छ ग्राफिन ओएस त अचुक नै रहेछ, तर पर्खनुहोस्, कुनै पनि कुरा 100% पर्फेक्ट हुँदैन। अब अलिकति वास्तविकताको धरातलमा बसेर यसका केही सीमा र कमजोरीबारे पनि कुरा गरौँ।
पहिलो कुरा, ग्राफिन ओएस सबै फोनमा चल्दैन, यसको लागि खास हार्डवेयर चाहिन्छ। अनि यति धेरै सुरक्षाका तहहरूले गर्दा कहिलेकाहीँ फोन अलिकति सुस्त चल्न सक्छ। तर सबैभन्दा ठूलो कुरा के हो भने यो किल्लाको सबैभन्दा कमजोर कडी हामी आफै हुन सक्छौँ। यदि हामीले नै सजिलो पिन राख्यौँ वा शङ्कास्पद एपहरू इन्स्टल गर्यौँ भने ग्राफिन ओएसले मात्रै के गर्न सक्छ र? सुरक्षा त दुईतर्फी कुरा हो।
त्यसो भए निचोड के हो त? निचोड यो हो कि ग्राफिन ओएसको शक्ति यसको कुनै एउटा फिचरमा होइन, बरु यसको पुरै सोचमा छ। यसले समस्या आएपछि समाधान खोज्ने होइन, बरु समस्या नै नआओस् भनेर सुरुदेखि नै सिस्टमलाई फरक तरिकाले डिजाइन गर्छ। यसका लागि सुरक्षा भनेको कुनै एप होइन, यो त सिस्टमको जग नै हो।
र यो कुराले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्नको अगाडि ल्याएर छोडिदिन्छ। यदि साँचो डिजिटल सुरक्षा पाउनको लागि हामीले केही सुविधा र सजिलोपनलाई तिलाञ्जली दिनुपर्छ भने के हामी त्यसका लागि तयार छौँ? सुरक्षा र सुविधाको यो लडाईँमा हाम्रो प्राथमिकता के हो? यो प्रश्नमाथि सोच्न छोड्दै आजलाई यति नै।